प्रदर्शनको लागि विशेष स्थान तोकिएको हुन्छ, समय तोकिएको हुन्छ। त्यो समयभित्र विशेष स्थानको दायराभित्र मात्र यस प्रकारका प्रदर्शनहरू गर्न सरकारले पनि दिनुपर्दछ। र सुरक्षाको व्यवस्था सरकारले अहिलेको स्थिति आउनमा अलिकति सुरक्षा व्यवस्था पनि कतै केही कमी कमजोरी जस्तो भयो नि त। त्यसर्थ के छ, कुनै पनि किसिमको यस प्रकारको प्रदर्शनमा सरकारले पूर्ण सुरक्षा दिएर पूर्ण तयारीका साथ अनि मात्रै प्रदर्शनहरू गर्ने अनुमति दिनुपर्दछ, जसले गर्दाखेरि निजी क्षेत्रको उद्यमी, व्यवसायी, तपाईँको प्रतिष्ठानहरू, कर्पोरेट सेक्टरहरू, सार्वजनिक सम्पत्तिहरूमा क्षति नपुगोस् भन्ने हाम्रो धारणा हो। दिन्छ, किनभने जुन हिसाबले यो प्रदर्शन र त्यसपछि भएका त्यसका प्रभावहरूको बारेमा इन्टरनेसनल मिडियाहरू, हाम्रा मिडियाहरूमा जुन हिसाबले प्रचार प्रसार भइरहेका छन् नि, त्यसले अवश्य पनि लगानी मैत्री वातावरणमा यसले असर पर्ने हुन्छ। विदेशी लगानीकर्ताहरूले कहीँ नेपाल तपाईँको डिस्टर्बिङ कन्ट्रीको रूपमा त होइन भनेर पनि आउँछ। केही समय अगाडि मात्रै हामीले हाम्रो क्रेडिट रेटिङ गर्दाखेरि BB- को क्रेडिट रेटिङ पाउँदाखेरि हामी अलिकति धेरै उत्साहित भएर विदेशी लगानीकर्ताहरूलाई आमन्त्रण पनि गरिरहेका थियौँ कि अब नेपाल एउटा क्रेडिट लगानीको लागि राम्रो डेस्टिनेसन हो। यही पिरियडमा केही समय अगाडि हामीलाई फ्रान्सको फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राख्यो नि त, त्यसले पनि अलिकति निराशाजनक अवस्था ल्यायो। त्यसमा पनि यस प्रकारका घटनाहरू हुनु भनेको त अलिकति यो नकारात्मक प्रभाव पार्ने नै हो।